नमस्ते साथीहरू, सानो लगानीमा के गर्ने भनेर सोचिरहनु भएको छ। त्यसै अन्तर्गत आज फेरि अर्को भिडियो लिएर आएको छु। साथीहरू हेर्न सक्नुहुन्छ फलफुल र तरकारीको व्यवसाय। तरकारी र फलफुलको व्यवसाय तपाईँले सानो रकमबाट सुरु गर्न सक्नुहुन्छ र यसलाई बढाउँदै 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 ठुलोभन्दा ठुलो आकारमा यसलाई लिएर जान सक्नुहुन्छ। साथीहरू, सानो लगानीमा त तपाईँले गर्न सक्नुहुने व्यवसायहरूमध्येमा यो पनि एउटा पर्छ। तर कसरी गर्ने त होइन, कसरी राख्ने, कसरी गर्ने, के गर्दाखेरि हुन्छ भन्ने सोचिरहनु भएको छ भने पहिलो कुरा चाहिँ तपाईँले मार्केट सर्वे गर्नु पर्यो वा बजारको मूल्यहरू बुझ्नु पर्यो, बजार घुम्नु पर्यो। तपाईँले राति 12-1 बजी उठेर गएर तरकारी, फलफुल सबै चिजहरूको चाहिँ सामानहरू लिएर आउनु पर्यो, त्यसलाई राख्नु पर्यो, व्यापार गर्न सक्नु पर्यो र भनेको ग्राहकहरूलाई चाहिँ बाँधेर तपाईँको व्यवसाय अन्तर्गत ल्याउन सक्नु पर्यो। हरेक व्यवसायको आफ्नो आफ्नो चुनौती, आफ्नो आफ्नै ऊ हुन्छ, तर सानो लगानीमा गर्न सक्ने एउटा व्यवसाय पनि हो फलफुल र तरकारीको। धेरै साथीहरूले भन्नुहुन्छ नेपालमा चाहिँ फलफुल र तरकारी बाहिर राखेर घाममा सडाएर गर्मीसँग राखिरहेको हुन्छ भने यसरी पनि राम्रो तरिकाले तपाईँले राम्रो सोच गरेर चाहिँ राम्रो डिस्प्ले गरेर राम्रोसँग राखेर यसो सामानहरूलाई मजाले कस्टमरको भिजिबिलिटी दिएर सबै सामानहरू यसरी राख्न सकिन्छ र कस्टमरलाई तपाईँले तपाईँकोतिर तान्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ व्यवसाय गर्दै गर्दाखेरि धेरै चुनौतीहरू पनि आउँछन् र ती चुनौतीहरू प्लस सफलता दुइटै आइरहेका हुन्छन्। व्यवसाय सुरु गर्दै गर्दाखेरि सानो लगानीमा तपाईँ आफैलाई बिजी बनाउन चाहनुहुन्छ भने एउटा राम्रो उपाय र राम्रो व्यवसाय बन्न सक्छ। तपाईँ के गर्ने भनेर सोचिरहनु भएको छ र कसरी गर्ने र म मिहिनेत गर्छु, सानो पैसाले पनि म व्यवसाय सुरु गर्न चाहन्छु, आफ्नै केही गर्न चाहनुहुन्छ भने यो एउटा व्यवसाय बन्न सक्छ। तपाईँहरू माझ प्रस्तुत गरिरहेको छु है। यस्तै यस्तै कुराहरूलाई तपाईँहरू माझ लिएर आइरहनेछु। तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरू बिच पुऱ्याउनु होला कि सानो सानो व्यवसाय कसरी गर्ने, कतिले गर्ने, कति पैसा लाग्छ होला र कसरी गरिरहेको छ र कसरी हुन्छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। यसरी हेर्दै जाँदा हेर्दै सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड कति राम्रो देखिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ कसरी देखिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। सबै ब्याकग्राउन्ड देख्दै लोभलाग्दो बनेको छ र यी गरिरहेको व्यवसाय चाहिँ एकदमै राम्रो भइरहेको देख्दाखेरि हामीलाई पनि खुसी लाग्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गरेर साथ दिनुहोला है त। धन्यवाद।